यो हाम्रो जुन सिलिन्डर छ त्यहाँ एबिसी भनेर लेखिएको छ, यो सिलिन्डरमा छ, अहिले हाम्रो प्राविधिक भाइहरूले देखाउनु हुनेछ। यो एबिसी भनेको एउटा यो फायरको एउटा चाहिँ फर्मुला हो। यो ट्रायङ्गल अफ फायर भन्छ। ए चाहिँ यस्तो यो प्रकारको ए भएको कारणले गर्दा the triangle of fire भन्छ। यो एबिसी भनेको चाहिँ हजुरको ए क्लासको फायर हुन्छ। आगो तीन प्रकारले लाग्छ, A class fire, B class fire, C class fire. आगोका तीनवटा प्रकारले आग लागि हुन्छ। सबभन्दा पहिले हामीले कहिलेकाहीँ के गर्छौँ भनेदेखि नजिकको चाहिने भनौँ न सहरभन्दा अलिकति बाहिर पनि हाम्रो गाउँहरू छन्, त्यहाँ हामी जाँदाखेरि कहिलेकाहीँ के गर्छौँ भनेदेखि सानो एउटा चाहिने सलाई कोरेर कुनै प्रयोजनको लागि हामीले त्यहाँ आगो बालेका हुन्छौँ, तर त्यो निभाएर हामी जाँदैनौँ। अनि त्यो ननिभाएको अवस्थामा त्यो त्यहाँबाट एउटा डढेलो सुरु हुन्छ। अनि त्यो डढेलो लाग्दै नजिकको चाहिने साना साना छाप्राहरूमा भेट्छ। अनि त्यो छाप्राबाट जल्दै गइसकेपछि नजिकमा भएका हुनसक्छ त्यहाँ वरिपरि चाहिँ अत्याधुनिक प्रज्वलनशील पदार्थका ट्याङ्कीहरू हुन सक्छन्, होइन, मट्टीतेलका ड्रामहरू हुन सक्छन्, अरू अरू विभिन्न प्रकारका त्यहाँ चाहिँ नि एउटा खतरा प्रकारका चाहिँ चिजहरू हुन्छन्, त्यहाँ आगलागी हुन्छ र अनि पुरै सहर चाहिँ के हुन्छ त ध्वस्त हुन्छ। र त्यतिखेर हामीलाई यो होस हुँदैन कि हामीले एउटा सानो सलाईको काँटी कोरेर फालेको आगोले आज यत्रो बृहत रूप लिएर यति ठुलो क्षति हुन्छ भन्ने कुरा हामीलाई ध्यानै जाँदैन। त्यो अवस्थामा हामीले त्यो आगोलाई छोप्ने हो। इनकेस आगो लागिहाल्यो भनेदेखि आगोलाई चाहिँ के गर्ने त ब्ल्याङ्केटिङ गर्ने हो। हामीले सबभन्दा पहिले त पानीले नै निभाउने हो। हामीले पानी भएन भने हामीले चिसो बोरा, जुटको बोराले भिजाएर चाहिँ आगोलाई ब्ल्याङ्केटिङ गरेर पनि निभाउन सकिन्छ। बोरा हुन्छ, प्लास्टिकको बोराले छोप्दाखेरि प्लास्टिक बल्छ भनेपछि त्यहाँ पनि खतरा नै छ। हामीसँग पानी पनि छैन, छोप्नको लागि बोरा पनि छैन। अब त्यो अवस्थामा हामीले के गर्ने त? हामीले यो फायर एक्सटिङ्ग्विसरको माध्यमबाट हामीले आगोलाई तुरुन्तै नियन्त्रणमा लिन सकिन्छ। र यसो चाहिँ बाहिर निस्किन्छौँ, आफूलाई मन परेको सिरियल चाहिँ टेलिभिजनमा आइरहेको हुन्छ, मन परेको सिरियल टेलिभिजनमा आइरहेको हुन्छ, त्यो यस्तो क्लाइमेक्समा पुगेको हुन्छ, त्यो छोड्नै मन लाग्दैन है, छोड्नै मन लाग्दैन। उतातिर चाहिँ गएर हेर्दाखेरि तेल चाहिँ नि भतभती धुवाँ उडेर चाहिँ माथिको त्यो जुन हामीले बनाएको चाहिँ काठको चाहिँ ट्रस जस्तो हुन्छ, त्यसमा आग लाग्न सुरु भइसकेको हुन्छ। अब के गर्ने? आत्तिएर हत्तपत्त हामी पानी खन्याउँछौँ। त्यो पानी खन्याउँदाखेरि कहिल्यै पनि तेलमा लागेको आगोमा पानी खन्याउनु हुँदैन। त्यो पानी खन्याउने बित्तिकै तेल चाहिँ माथि उछिटिएर त्यो ज्वालासहित आफैलाई आउँछ। अक्सिजन र हावाको माध्यमबाट आगो दन्किने हो। किनभनेदेखि जब आगलागी हुन्छ 21%, 21% अक्सिजनले काम गरिरहेको हुन्छ र त्यो आगो चाहिँ बृहत रूपमा फैलिन पाउँदैन। अनि त्यस कारणले गर्दा अब छोप्ने केले त? हामीले जसरी हुन्छ आग लागेको अवस्थामा ब्ल्याङ्केटिङ गरेर चाहिँ नि आगोलाई छोपिसकेपछि त्यो दन्किन पाउँदैन। अहिलेको यो बढ्दो सहरीकरणमा अवस्थामा दमकललाई फोन गर्दा गर्दै आधी घन्टा बित्छ, त्यसपछि लागेर त्यो ट्राफिक जामले गर्दाखेरि दमकल आइपुग्दाखेरि 1-1.5 घन्टा लाग्छ। ठिक छ, हामीले दमकललाई पनि फोन गरेका छौँ, तर आगोलाई बृहत रूपमा चाहिँ नि बल्न नदिनको निम्ति यो फायर एक्सटिङ्ग्विसरको माध्यमबाट चाहिँ हामीले आगोलाई चाहिँ नियन्त्रणमा राख्न सकिन्छ। यो ए क्लासको फायर भनेको चाहिँ हजुरको काठ, दाउरा, स्याउलाहरू भयो। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि जब भोल्टेजको अप एन्ड डाउन हुन्छ, किनभनेदेखि हाम्रो वायरिङ सिस्टम पनि त्यति राम्रो छैन, सिधै भन्नुपर्दाखेरि वायरिङ सिस्टम नभएको, राम्रो नभएको कारणले गर्दाखेरि भोल्टेज यो अप एन्ड डाउन हुँदा त्यो इलेक्ट्रिसिटीको त्यो जुन मेन मिटर हुन्छ त्यसले चाहिँ नि तपाईँको त्यो पावरलाई चाहिँ नि तपाईँको कन्ट्रोल गर्न नसकेको अवस्थामा त्यो आगो लाग्छ। आगो लागेपछि लिस्टीमा आगो लाग्दै गएपछि घर ध्वस्त भएर जान्छ। हामीले यो ए क्लासको फायर प्रयोग गर्न सकिन्छ। मेरो पनि भएको छ। कहिलेकाहीँ के हुन्छ भने जाडो महिनामा कुनै समयमा त्यो इन्जिनले काम नगरेको हुन्छ, स्टार्ट गर्दाखेरि किनभनेदेखि त्यो इन्जिनबाट धुवाँ आएर हिँड्दा हिँड्दै कहिलेकाहीँ चाहिँ भ्ल्याट लाएर चाहिँ आगो सल्किन्छ। यसरी यो प्रकारले चाहिँ हामीले यो फायर एक्सटिङ्ग्विसरबाट यो फायर एक्सटिङ्ग्विसर सिलिन्डर हामीले राखेको खण्डमा हामी चाहिँ धेरै प्रकारले चाहिँ के भने आगलागीहरूबाट सुरक्षित हुन सक्छौँ। ध्वस्त हुनबाट चाहिँ हामीले यो फायर एक्सटिङ्ग्विसरको माध्यमबाट चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। मान्छेहरूले कतिले के भन्छ भनेदेखि होइन हाम्रो इन्सुरेन्स गरेको छ। म के भन्छु भनेदेखि तपाईँको बिल्डिङको इन्सुरेन्स गर्नु भएको छ, तर यहाँ पढ्ने नानीहरूको त इन्सुरेन्स गर्नु भएको छैन नि त।
आजको कार्यक्रम भनेको खास चाहिँ हामीले प्रत्येक घरलाई कसरी यो भावी भविष्यमा हुने दुर्घटनाबाट बचाउन सक्छौँ र हामीले सानोभन्दा सानो सचेतना अथवा सानोभन्दा सानो जानकारी राख्यो भने पनि भोलि हुने ठुलोभन्दा ठुलो दुर्घटनाबाट हामीले आफ्नो परिवारलाई बचाउन सक्छौँ भन्ने एक दिने जनचेतनामूलक कार्यक्रम। इजी केयर भन्ने एउटा संस्था र रोजबहिनी सृजनशील महिला समूहको संयुक्त एउटा पहलमा चाहिँ हामी के गर्न लागिरहेछौँ भने एउटा घरमा दुर्घटना घट्यो भने सबैभन्दा पीडित चाहिँ हामीले के देखेको छौँ भने महिला दिदीबहिनीहरू नै पीडित देखिरहेका छौँ। अब त्यसमा चाहिँ हामी के गरिरहेछौँ भने आज सहरको सानो सानो गल्लीहरूमा भन्ने बित्तिकै एम्बुलेन्स नपुग्ने, त्यसरी भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ के अरे मानौँ न अग्नि नियन्त्रण वाहनहरू पनि नपुग्ने र यस्तो अवस्थामा हामीले अहिले के सोच्यौँ भने यदि त्यस्तो छ भने हामी अहिले स्कुटरमा हामी अग्नि नियन्त्रणको लागि पनि दुईवटा सिलिन्डर बोकेर तुरुन्तै त्यहाँसम्म पुग्न सक्ने र हामीलाई स्वास्थ्य सम्बन्धी उपचार दिन पनि कमसेकम कुनै कल भयो भने हामी स्वास्थ्यकर्मीलाई बरु स्कुटरमै राखेर भयो भने प्राथमिक स्वास्थ्य उपचार गर्नको लागि चाहिँ हामीलाई फोन गरेको केही समयभित्र नगरपालिकासँग कोर्डिनेसन गर्दैछौँ, वडासँग कोर्डिनेसन गर्दैछौँ। त्यो भयो भने अहिले मोबाइल बाइक पनि हामीले सञ्चालन गर्ने, मोबाइल मानौँ बाइक एम्बुलेन्स पनि सञ्चालन गर्ने भन्ने कुरामा हामी अगाडि बढेको छौँ। मलाई लाग्छ अब यो 1-2 महिनाबाट हामी यसलाई सुचारू गर्छौँ।
र तालीले कार्यक्रमको रौनक बढाइदिनु हुन म अनुरोध गर्दछु। म आदरणीय वडा अध्यक्ष दाजु रामचन्द्र लामाज्यूलाई यो वितरण र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 4 को तर्फबाट वडा अध्यक्ष आदरणीय दाजु करुण कुमार बरामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हामीले कार्यालयमा, वडा कार्यालयमा राखेर त्यसलाई एउटा नमुना जस्तो र सबै जनताको माझमा चाहिँ लाने हिसाबले चाहिँ यो अभियानको रूपमा अहिले सुरुवात भएको छ। श्री केशव नेपालज्यू र ताली बजाइदिनु हुन म सहभागीहरूलाई अनुरोध गर्दछु। प्रधानाध्यापक विष्णु श्रेष्ठ र बाल क्लबका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ अगाडि उपस्थित हुन म अनुरोध गर्दछु। हाम्रो वितरण हुने कार्यक्रम भइरहेको छ। ताली बजाइदिनु हुन म सहभागीहरूलाई अनुरोध गर्दछु। हस्तान्तरण कार्यक्रममा नगरपालिकाको तर्फबाट यो कार्यक्रमलाई अभियानको रूपमा सम्पूर्ण जनताहरू, आम उपभोक्ताहरूसम्म पुर्याउन सक्नुहोस् भन्ने कामनासहित म हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु। र तालीको लागि पुनः म एकपटक अनुरोध गरेँ सहभागीहरूमा।
विभिन्न विकट ठाउँहरूलाई हेरेर बनाए जस्तै, नियम बनाए जस्तै हामीले नागार्जुन नगरपालिकाले आफ्नै नीति बनाउँदाखेरि हाम्रो नागार्जुन नगरपालिकालाई के आवश्यकता छ त्यसलाई हेरेर बनाउन सक्ने भएकोले नि अहिले हामी एउटा सरकारको रूपमा खडा भएका छौँ। यसलाई लागू गर्नलाई हाम्रो नागार्जुनको टिम मिले पुग्छ। त्यसैले आजको यो कार्यक्रममा जुन एकदमै उपयोगी कुराहरू ल्याउनु भएको छ यसलाई मध्यनजर गर्दै नागार्जुन नगरपालिकाले यो एकमुष्ट रूपमा चलाउनुभन्दा पनि आज चारवटा वडाका वडाध्यक्षहरू उपस्थित हुनुहुन्छ, अरू वडाध्यक्षहरू उपस्थित हुनु भएन। यो चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यसलाई वडा अध्यक्षज्यूहरू नै उपस्थित हुनुपर्छ भन्ने छैन। म एउटा नागार्जुन नगरपालिकाको जुन प्रतिनिधित्वको रूपमा एकजना उपमेयर उभिरहेको छु र म यही मञ्चबाट भन्छु कि यो दसैँवटा वडामा प्रत्येक वडाले चलाउनुपर्छ। यो नगर स्तरीय गर्दा प्रतिनिधिमूलक व्यक्तिहरू मात्रै उपस्थित हुनुहुन्छ। ती व्यक्तिहरूले यसरी समाजमा लगेर गाउँ टोलमा यो कुराहरू बुझाउन सक्नुहुन्न जस्तो लाग्छ। त्यसैले म आफै नागार्जुन नगरपालिकाको तर्फबाट वडा अध्यक्षहरूसँग कोअर्डिनेसन गरेर यो दसैँ वडामा चलाउनको लागि पनि मैले समन्वय भूमिका खेलेर लागू गर्नेछु भन्ने प्रतिबद्धता जनाउँछु।
मेरो नाम कविता भुजेल हो। म श्री चङ्गु नारायण आधारभूत विद्यालयमा अध्ययन गर्छु। आजको यस कार्यक्रममा आएर चाहिँ हामीले आफ्नो आफू र आफ्नो परिवारहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ। अर्को हामीले केटीहरू मेन्सुरेसन हुँदाखेरि चाहिँ हामीले कसरी आफूलाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने, अनि अर्को घर वरिपरि आगो लागीहरूबाट कसरी बच्न सक्छौँ, आगो लागि हुँदाखेरि हामीले कसरी त्यसलाई के अरे नि आगो लागीबाट बच्न हामीले के कस्तो उपायहरू अपनाउनु पर्छ र प्राथमिक उपचार कसरी गर्नुपर्छ, घर घरमा फर्स्ट एड बक्सहरू राख्नुपर्छ, त्यसबाट हामीलाई धेरै फाइदाहरू हुन्छ भन्ने कुरा बुझ्यौँ।
हामीले फायर एक्सटिङ्ग्विसर यो पनि राखेका छौँ, सेनिटरी प्याड हामीले राखेका छौँ। यो किन राख्यौँ भन्दाखेरि अघि प्रश्न भइसकेको छ, हामी आगो लागि हुँदाखेरि छटपटाउन थाल्छौँ जब खानलाई पानी छैन, घर निभाउन कहाँबाट जाने। एउटा हाम्रो महिला, एउटा बहिनी ऊ स्कुल पढ्दाखेरि उसलाई कतिको चाहिँ पीडा हुन्छ जुन मिन्स हुँदाखेरि। यो मिन्स हुँदाखेरिको लागि उहाँहरूलाई त्योबाट वञ्चित गर्नको लागि, उहाँहरूलाई चाहिँ अब अप्ठ्यारोबाट चाहिँ वञ्चित गर्नको लागि के हामीले चाहिँ एउटा स्कुलमा यो एउटा सेनिटरी प्याड राख्न सक्यौँ भने हामीले चाहिँ एउटा स्कुललाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो ट्रेन बसालेर उनीहरूलाई चाहिँ यो चाहिँ हामीले राख्नुपर्ने रहेछ, यो हामीले चाहिँ गर्नुपर्ने रहेछ, यो हाम्रो चाहिँ यो भएन भने चाहिँ हाम्रो स्कुलमा हाम्रो पढाइ छुट्दैन भन्ने कुराहरू हुन्छ जस्तो मलाई लागिरहेछ। हामीले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि अब प्रत्येक घरहरूले एउटा फर्स्ट एड बक्स अनिवार्य रूपमा राख्नुपर्छ। त्यसको लागि हामीले वडाले के गर्नुपर्छ, हामी तयार छौँ। यो विषयमा हामी जान्न जरुरी छ। यदि आज हामीले जुन चाहिँ हामीलाई दिनुभएको छ यो हामी राखौँला, यो यसको औषधिको आयु भनेको जान लाग्छ म्याक्सिमम भनेको 2 वर्ष होला, नत्र डेढ 2 वर्षमा यसको डेट जान्छ। भोलि डेट एक्सपायर भएको औषधि खुवायो हामीलाई त मार्न पो खोज्यो वडाले भनेर उल्टो ब्ल्याम आउन सक्छ। यस्तो ब्ल्याम नआउनको लागि म तपाईँलाई भित्री हृदयदेखि के भन्न चाहेँ भन्दाखेरि तपाईँहरूसँग हामीले औषधि फर्स्ट एड बक्स लियौँ भने तपाईँहरूले यो औषधिको ग्यारेन्टी गर्नु पर्यो, तपाईँहरूले यो औषधि डेट एक्सपायर भएको तपाईँले लैजानु पर्यो र अर्को औषधिको ठाउँमा औषधि राखेर जानु पर्यो। सकिया औषधिको तपाईँहरूले पैसा लिनु या फ्री गर्नु तपाईँहरूको दायित्वमा पर्छ। तपाईँहरूले के गरी सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूको तर्फबाट सहयोग गर्नु भन्न चाहेँ मैले। अनि हामीले नक्सा पास गरिसकेपछि यसको अनिवार्य हामीलाई बिल चाहिन्छ। कुनै ठाउँबाट ल्याउनुहोस्, हामी एउटा नियम बनाउँछौँ, यसभित्र यति औषधि चाहिन्छ भनेर एउटा हामीले चाहिँ उ राख्छौँ, त्यो लिस्ट अनुसारको औषधि राखेर तपाईँको फर्स्ट एड बक्स राख्नुहोस्। तपाईँको घर रिन्यू गर्नु भन्यो हामी चाहिँ घर कर तिर्न आउँछौँ, त्यो बेला बिल सहित तपाईँको बक्स बोकेर आउनुहोस्। तपाईँको डेट एक्सपायर भएको औषधि के छ कसो छ उहाँहरूले हेर्न सक्नुपर्छ। यो कुरा औँला समातेर मेडिकल खोज्न जाँदाखेरि लगभग 5 रुपियाँमा हुने काम चाहिँ हामी चाहिँ 100 रुपियाँ तिर्छौँ। योबाट पनि मुक्त गराउनको लागि आज हामीले चाहिँ के भन्नु खोजिरहेको छौँ भने फर्स्ट एड बक्स अनिवार्य एक घर एक फर्स्ट एड बक्स हुनु जरुरी छ, यो हुनुपर्छ। यो आज म घोषणा गर्छु, हाम्रो उपमेयर यहाँ हुनुहुन्छ, भोलिदेखि हरेक घरहरू नक्सा पास गर्दाखेरि फर्स्ट एड बक्स अनिवार्य हुनुपर्छ। यो तपाईँले नगरपालिकामा भनिदिनु होला। हामी वडाबाट भोलिदेखि कार्यान्वयनमा हामी लाग्छौँ। यदि तपाईँहरूलाई यसमा अप्ठ्यारो छ भने भन्नुहोस्, नराख्ने भन्दाखेरि के फरक पर्दैन, तपाईँहरूले हामीलाई अप्ठ्यारो पार्नु भएको छ, यो हामी गर्दैनौँ भनेर भन्नु पनि पाउनुहुन्छ। तर यो अनिवार्य छ, यो सानो चिजले हाम्रो हरेक कुरामा जोड्ने भएको भएर यो राख्नुपर्छ। यो मैले उद्घोष गरेँ, आजको दिनदेखि भोलिका दिनदेखि यो हामी लागू गर्छौँ।